पढ्नु छ, स्वयंको लागि पढ्नु छ, पढ्नु छ आफ्नो स्तर बढाउनको लागि पढ्नु छ, पढ्नु छ म माथि गरिएको विश्वासमा खरा उत्रिनको लागि पढ्नु छ, पढ्नु छ मलाई गरिएको अपमानको बदला लिनको लागि पढ्नु छ। र हो, म पढ्दैछु, र हो, म पढ्दैछु, तर मेरो स्थिति कसैले थाहा छैन, मेरो स्थिति कसैले थाहा छैन, किनभने लडेर पनि उठ्न मैले स्वयं सिकेको छु। कहिले राम्रो त कहिले नराम्रो खाएर जीवन टार्दैछु म, दिनका दिन नयाँ नयाँ खोज गरेर पनि हार्दैछु म। अन्जानमा त एकदम थोरै होला, तर जानी जानी पनि आफ्नो हजारौँ खुसीलाई मार्दैछु म। लक्ष्यलाई प्राथमिकता दिएर पनि बारम्बार म निराश भएँ। सङ्घर्षको कालो बादल छायो जब 12 कक्षामा पास भएँ। कति दिन त बाहिरको वातावरणै थाहा भएन, कति दिन त बाहिरको वातावरणै थाहा भएन। स्वयंसँग लडेको र सास फेरेको एक जीवित लास भएँ। खाना नखाएर पनि दिनका दिन इक्जाम दिएको छु मैले। कहिले किताब, कहिले सोल्युसन, कहिले फ्ल्यास कार्डबाट ज्ञान लिएको छु मैले। यसले पनि नाम निकाल्छ र ऊ पनि सक्छ र जस्ता मुटु तोड्ने अपमानलाई पनि पिएको छु मैले। जसरी पनि यसपालि नाम निकाल्नु छ मलाई, आफ्नो मिहिनेतले इज्जत र आदर किन्नु छ मलाई, आफ्नो सफलताले सबैको मुख बन्द गरेर हर एक अपमानको बदला लिनु छ मलाई। म अब म होइन, बाबाको सान कुलको मान हुँ। म अब म होइन, बाबाको सपना कुलको मान हुँ, मम्मीको विश्वास, राष्ट्रको गौरव र विश्वको शान हुँ। त्यसैले सानो बुझेर नहेप्नुहोस् मलाई, सानो बुझेर नहेप मलाई, ठुल्ठुलोलाई पनि छलाउन म सक्छु। सानो बुझेर नहेप मलाई, ठुल्ठुलोलाई पनि छलाउन म सक्छु। सलाइको सानो काँटी नबुझ मलाई, पानीलाई पनि जलाउन म सक्छु। स्कलरसिपमा नाम निकाल्न सक्ने सक्षम विद्यार्थी हुँ म। स्कलरसिपमा नाम निकाल्न सक्ने सक्षम विद्यार्थी हुँ म। यो विश्वलाई हलाउन म सक्छु, यो विश्वलाई हलाउन म सक्छु। सम्झिनुहोस् त्यो दिन, सम्झिनुहोस् त्यो दिन जुन दिन तपाईँ नेपालको टप कलेजेसहरूमा एडमिसन गराउनुहुन्छ। सम्झिनुहोस् त्यो दिन जुन दिन तपाईँको आमा बुवाले गौरवका साथ तपाईँको प्रगति अरूलाई सुनाउनुहुन्छ। सम्झिनुहोस् त्यो दिन जुन दिन तपाईँलाई बालै नदिने कलेज र स्कुलले बोलाएर तपाईँले सम्मान गर्नेछ। हो, ती दिनहरूलाई, सम्पूर्ण दिनहरूलाई सार्थक पार्नको लागि हामीले केही न केही त त्याग गर्नैपर्छ र त्यो सानो त्यागले गर्दाखेरि यदि हामीले ठुलो उपलब्धि पाइरहेछौँ भने किन नगर्ने त? सो आजैदेखि हामीले डिस्टर्बिङ फ्याक्टर जति पनि छन्, हामी त्याग गरेर अगाडि बढ्नुपर्छ। चाहे त्यो मोबाइल होस्, चाहे हाम्रो फ्रेन्ड सर्कल होस्, चाहे हाम्रो फ्यामिली होस्, चाहे त्यो हाम्रो सुख शैलको जिन्दगी होस्, ती सबैले त्याग गरेर आज तपाईँहरू मसँग प्रमिस गर्नुहोस्, you will always be the better version of yourself every next day. हरेक दिन तपाईँ पहिलाको भन्दा नयाँ बन्दै जानुहुन्छ र असल बन्दै जानुहुन्छ भन्ने आशा मसँग बाचा गर्नुहोस्। Good luck.